हुक चाहिँ अड्केको छ भने अब त्यहाँ केले अड्कायो, ढुङ्गाले या अन्य केही हुनसक्छ भन्ने कुरामा चाहिँ खोजी कार्य भइरहेको छ। हुक अड्के पनि पानीको बहावले गर्दा गोताखोर टोली चाहिँ अहिले पस्न पनि सम्भावनै रहेको छैन र गोताखोर टोली त्यहाँ जान सकिराखेको छैन। त्यही भएर केले अड्काएको छ भन्ने नै अहिलेसम्म अत्तो पत्तो भएको छैन। एकदम यो पानीको छाल परेको ठाउँमा नै छ कि भन्ने अनुमानित र हुक चाहिँ अहिलेसम्म यहाँ एक ठाउँमा अड्काएको छ भर्खरै। होइन बिहान हुक अड्काएको भन्ने ठाउँमा चाहिँ त्यो वास्तवमा हुक अड्काएको रहेनछ या ढुङ्गामा अन्य केही वस्तुमा अड्काएको रहेछ। र अहिले जो जो यो राजमार्गमा यात्रा गर्दै हुनुहुन्छ, राजमार्ग यात्रा गर्नु अगाडि बाटोको बारेमा राम्रोसँग बुझेर यात्रा गर्नुहोला। अहिले सवारी साधनको जाम निकै नै लामो लागेको छ भने उता कुरिन्टारदेखिको जाम छ भने यता तलतिर धेरै अगाडिदेखि जाम छ र बिना काममा एकदम इमर्जेन्सी काम नगरिकन अहिले राजमार्गमा यात्रा नगर्नु हुन सबैलाई सूचित गर्दैछु यो भिडियो मार्फत। तपाईँहरूलाई एकदम आवश्यक अत्यावश्यक काम परे मात्रै घर बाहिर निस्किनु हुन यो वर्षाभरि हार्दिक अनुरोध गर्दछु नेपाली रिपोर्टको साथमा। बाटोको अवस्था नै यस्तो छ त कसरी नेपालमा यात्रा गर्न सकिन्छ? धेरै ठाउँमा पहिरो लडेको छ, धेरै ठाउँमा बाटोमा पानी जमेको छ। प्राकृतिक प्रकोपसँग त कसैको केही पनि लाग्दैन, तर पनि बनाउन सक्ने ठाउँमा पनि खाल्टाखुल्टी त्यसै छोडेका छन्, त्यसै हिँडेका छन्। आखिर कहिलेसम्म यस्तो हुन्छ? कहिलेसम्म जनताले फोकटमा मर्नुपर्ने हो? प्राकृतिक प्रकोपले या भौगोलिक विकटताले गर्दा त त्यो आफ्नो ठाउँमा भयो, तर पनि कमसेकम अलिकति सक्ने ठाउँमा बनाइदियो भने त केही न केही त हुनुपर्ने हो नि। तर जबसम्म नेपालको नेताहरूले यो अवस्थालाई राम्रोसँग बुझ्दैनन् तबसम्म नेपाली जनताले पाउने भनेको सधैँभरि दुःख मात्रै नै हो।
अब बोटेर बोके त्यो ढुङ्गा उछिट्यो अन्त त्यहाँ आएर ठोक्यो भने त सिधै यता आउँछ। त्यो ढुङ्गा त्यहाँ खसाल्दाखेरि अलिकति उछिट्यो भने त सिधै हामी भएबाट आइहाल्छ।
यही खोलामा आएको लेदोको कारण यहाँ एउटा काठमाडौँबाट गौरतर्फ जाँदै गरेको र अर्को वीरगन्जबाट काठमाडौँतर्फ आउँदै गरेको दुईवटा बसलाई चाहिँ यही पहिरोले चाहिँ यहाँबाट तल त्रिशुली नदीमा पुर्याएको थियो भने त्रिशुली नदीमा अहिले पानीको बहाव निकै उच्च भएको कारण खोजी कार्य भइरहे पनि अहिलेसम्म कुनै पनि अत्तो पत्तो लागेको छैन।
बोटलाई हेर्न
खोजी कार्य गोताखोरको टोली भित्र पसे पनि पानीको बहाव उच्च रहेको कारण धेरै नै तल जहाँ छिर्यो त्यहाँ कुनै पनि खोजी कार्य गर्न नसकेको कारण धेरै नै तल डुङ्गा तथा गोताखोरको टोलीलाई चाहिँ जमिनहरू आएको पहिरोले बस खसेको ठाउँ यही हो। यहाँबाट बस खसेर दुईवटा बस चाहिँ यहाँको पहिरोले 2:30 बजे बिहान करिब 2:30 बजे तल नदीमा पुर्याएको भए पनि अहिलेसम्म बस भेटिन सकेको छैन। यहाँको दृश्यहरू एकदमै हृदय विदारक छ भने बेपत्ता यात्रुहरूको खोजी कार्य तीव्र रूपमा भइरहेको छ।
त हल्लिँदो नि ठाउँ है। कहाँ
नेपाली सेना र सशस्त्र प्रहरीबाट चाहिँ अहिले खोजी कार्य गरिराखेको छ।
नेपाल ऊ त्यहाँ अर्को गएर।
किन चाहिँ अड्किया छ अहिले, तर ढुङ्गामा अड्क्यो कि अर्थात् केहीमा अड्क्यो भन्ने चाहिँ यहाँ फिक्स भएको छैन भने गोताखोर टोलीलाई पठाउन लागेको जस्तो छ।
गोताखोर के
हुक अड्क्यो जस्तो छ त्यहाँ है।
अड्क्यो होला मलाई बाट्दै जाला। अड्क्यो होइन, हो होला है।
र नेपाल आर्मीको रेस्क्यु टिम र सशस्त्र प्रहरी बलको रेस्क्यु टिम यतिखेर खोजी कार्यमा लागि परेका छन् भने पानीको बहाव बढेको कारणले अहिले 4 बजेसम्म पनि कुनै पनि जानकारी प्राप्त भएको छैन। भने अहिले डोजरले यहाँ बाटो पन्छाउने कार्यहरू भइराखेको छ। नेपाल आर्मी, नेपाल प्रहरी र नेपाल सशस्त्र प्रहरी बलको टोलीले छुट्टा छुट्टै आफ्नो टिम परिचालित गरेर खोजी कार्य एकदम तीव्र गतिमा राखिए पनि अहिलेसम्म कुनै पनि बसको बारेमा अत्तोपत्तो रहेको छैन भने बस भेटिने सम्भावना एकदमै न्यून रहेको छ। बस खसेको ठाउँ यो माथि हो, माथिबाट बस खसेर त्रिशुलीमा दुईटा बस सँगसँगै करिब अहिलेसम्मको जानकारी अनुसार 55 जना बेपत्ता भनेको खबर आए पनि बिचमा कति मान्छे चढेको थियो भन्ने कुनै पनि यकिन रहेको छैन। नेपाली रिपोर्टको साथमा जलन अधिकारी।